केपी शर्मा ओलीजीलाई सोध्न चाहन्छु, कुन चाहिँ नेपाली जनताले केपी शर्मा ओलीको वाह वाह कुन चाहिँ काम भनेको छ र मैले गर्नु पर्यो?
डाक्टर साहब नमस्ते, welcome.
धन्यवाद, नमस्कार।
राजनीतिको आज यो शिखरमा पुर्याउनमा वर्तमान प्रधानमन्त्रीको ठुलो योगदान रह्यो, मान्नुहुन्छ यो कुरा?
हास्यास्पद तर्क हो। म जुन बेला काठमाडौँमा 2030 सालमा अध्ययन गर्न आएँ, उच्च शिक्षा अध्ययन गर्न आएँ, त्यो बेलामा केपी ओलीजीसँग मेरो चिनजानै थिएन। म 2030 सालमा मेरो तत्कालीन रत्नराज्य क्याम्पसको विद्यार्थी आन्दोलनको अगुवाई गरेर अरू साथीहरूसहित म केन्द्रीय कारागारमा गएँ। केन्द्रीय कारागारमा मैले भेटेको उहाँलाई। जब म उहाँभन्दा अगाडि नै विद्यार्थी आन्दोलनको नेतृत्व बाहिर गरिसकेका थिएँ भने उहाँले मलाई सडकमा भेटेको ठिटो मैले ल्याएर गरेँ भन्ने यस्तो खालको दम्भी, यस्तो खालको गलत कुरा देशको प्रधानमन्त्री पदमा पुगेको व्यक्तिको मुखबाट सुन्दा उहाँको धरातल कहाँ रहेछ भन्ने कुरा मलाई लागेको छ र देशको नेता यस्तो भएकोमा मलाई दुःख पनि लागेको छ। वास्तविक कुरा के हो भने म कारागारमा गइसकेपछि त्यति बेला झापाली राजबन्दीहरू एउटै मेसमा हुनुहुन्थ्यो र त्यसको नेतृत्व राधाकृष्ण मैनालीले गर्नुभएको थियो। केपी शर्मा ओलीजीलाई केही समय अगाडि गोलघरमा राखिएको रहेछ। उहाँ गोलघरबाट निस्किसकेपछि आफ्ना सहयोद्धाहरू झापाका उहाँहरूको मेसमा बसेपछि आफूलाई जेलबाट छुट्न गाह्रो होला भनेर उहाँ एउटा भोला भन्ने व्यक्ति अर्को ज्यान मुद्दामा पर्नुभएको सँग छुट्टै बस्नुहुन्थ्यो। र अनि झापाली राजबन्दीहरूले हामीलाई के भन्नुभएको थियो भने उहाँ अलिकति अवसरवादी बाटोमा लाग्नु भएको छ, उहाँसँग धेरै सम्पर्क गर्नु नगर्नु होला भनेपछि मेरो केपी शर्मा ओलीजीसँग राजनीतिक कुरै भएन केन्द्रीय कारागारमा। मेरो राधाकृष्ण मैनाली, घनेन्द्र बस्नेत र मनकुमार तामाङसँग मात्रै कुराकानी।
तर उहाँले बारम्बार किन यो कुरालाई कोट्याउनु भयो? प्रधानमन्त्रीको एउटा प्रत्यक्ष कटाक्ष के थियो भने आज मान्छेभन्दा ठुला कुरा मैले बनाएको मान्छे म विरुद्ध जस्तो आशय किन राख्नुभयो उहाँले?
त्यो हास्यास्पद तर्क मैले भनिहालेँ नि। केपी ओलीजीसँग भेट्नुभन्दा अगाडि म विद्यार्थी आन्दोलनको नेतृत्व गरेर जेल परेको मान्छे हुँ र कारागारमा जाँदा उहाँसँग त मेरो राजनीतिक कुरै भएको छैन, किनभने उहाँलाई शङ्काको घेरामा राख्नु भएको थियो झापाली राजबन्दीहरूले। 2032 सालको कुरा हो। र जहाँसम्म उहाँले चाहिँ शिक्षा दीक्षा दिएँ, मलाई केटो भन्नुभएको छ, ठिकै हो, म 19 वर्षको केटो, उहाँ 23 वर्षको केटो, म आइए पढ्दै गरेको केटो, उहाँ भर्खरै एसएलसी पास गरेर आउनुभएको केटो। अनि उहाँलाई भ्रम भयो क्या हो? अहिले 70 वर्ष, 32 सालमा पनि 70 वर्षकै थिएँ, प्रधानमन्त्रीकै रभावमा थिएँ भन्ने उहाँलाई भ्रम या सपना या त्यसको के असर हो कि उहाँले त्यस्तो भन्नुभयो? नभए उहाँकोसँग मैले उहाँसँग
यो फर्स्ट काउन्टर कसले सुरु गरेको डाक्टर साहब, मलाई एउटा कुरा भन्नुहोस् त। जस्तो तपाईँका विभिन्न प्रश्नहरू खडा भएका छन्, ती विषय त तपाईँले पक्कै पनि आज खण्डन गर्नुहुनेछ यो एक्सक्लुसिभ अन्तर्वार्तामा। तर प्रधानमन्त्री यति तपाईँप्रति टार्गेटेड तपाईँ हुनुभयो हो कि प्रधानमन्त्रीलाई तपाईँले बाध्य पार्नुभयो, मलाई भन्नुहोस् त।
होइन, बाध्य पारेको होइन मैले। उहाँले जुन यस्ता कुराहरू बोलिरहनु भएको छ नि, यस्ता आधारहीन हास्यास्पद तर्क दिएर देशको प्रधानमन्त्री पदको गरिमा उहाँ घटाइरहनु भएको छ, यसका केही गम्भीर कारणहरू छन्। म त्यसको कारणहरूमध्ये सबै अहिले त भन्न सक्दिनँ, तर केही कुरा भन्छु। जस्तो उदाहरणको लागि मैले उहाँ प्रधानमन्त्री भइसकेपछि उहाँले 100 दिनमा भारत भ्रमण गर्नुभयो। त्यो बेला चिनमा बोआओ फोरम थियो र त्यहाँ विभिन्न देशका राष्ट्राध्यक्षहरूको भ्रमण हुनेवाला थियो। मैले उहाँलाई के भने भने तपाईँ यस्तो देशको एउटा कम्युनिस्ट पार्टीको प्रधानमन्त्री हुनुभएको छ, यत्रो ठुलो निर्वाचनबाट विजय हासिल गर्नुभएको छ, तपाईँ त्यो विभिन्न देशका राष्ट्राध्यक्षहरू भएको त्यो बोआओ फोरममा जानुपर्छ। 100 दिन नपुग्दै भारत जान्न भनेर तपाईँले मलाई भन्नुभएको थियो, किन कुद्न आँट्नुभयो भनेर मैले भने। त्यसमा उहाँ मसँग खुसी हुनु भएन, होइन अरू नेता सबैले जानु भन्नुभयो, म गएँ भन्नुभयो। एक भारत भ्रमण गरेर आउनुभयो। भारत भ्रमण गरेर आइसकेपछि उहाँले के भन्नुभयो भने अब कुनै समस्या छैन भारतसँग, नयाँ उचाइमा पुग्यो सम्बन्ध। मैले रिपोर्ट्स क्लबमा गएर यही सम्बन्धमा बोल्दा त्यहाँ पत्रकारको एउटा प्रश्नको उत्तरमा मैले के भने भने भारतसँगका समस्या अब छन् कि छैनन् भन्ने कुरा व्यवहारमा हेर्नुपर्छ। सम्बन्ध उचाइमा पुग्यो कि गहिराइमा कता पुग्यो त्यो पनि हामीले व्यवहारमा हेर्नुपर्छ भनेपछि उहाँले मलाई एक दिन के भन्नु भने तपाईँ व्यवहारमा हेर्ने, मैले भने व्यवहारमा नहेरेर अनि तपाईँले भन्दैमा अब भारतसँग कुनै पनि समस्या छैन भने के म घोषणा गरौँ त, त्यो मिल्दैन क्या प्रधानमन्त्री भने। मैले दोस्रो कुरा, उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडिको एउटा गम्भीर कुरा छ। कुनै पनि देशको प्रधानमन्त्रीले प्रधानमन्त्री हुनुभन्दा अगाडि कुनै अर्को देशको परराष्ट्र मन्त्रीलाई आमन्त्रण गरेर वार्ता गर्दैन। त्यो कूटनीतिक दृष्टिकोणबाट र एउटा देशको हितको दृष्टिकोणबाट पनि गलत थियो। उहाँले सोल्टी होटलमा उहाँका आज उहाँतिरै लागेका छन् ती मानिसहरू, गुटका केही मानिसहरूलाई साथमा लिएर कूटनीतिक मर्यादालाई उल्लङ्घन गरेर देशको प्रधानमन्त्री हुने व्यक्ति एउटा पार्टीको अध्यक्ष सोल्टी होटलमा उहाँ सुषमा स्वराज बस्नुभएको ठाउँमा गएर उहाँले वार्ता गर्नुभयो। मैले उहाँलाई बालकोटमा गएर भने तपाईँले किन यस्तो गर्नुभयो भन्दा उहाँले भन्नुभयो अलिकति त्रुटि भयो, साथीहरूले त उनी त्यहाँ बसेकी छैनन् भनेर भने अलिकति त्रुटि भयो भन्नुभयो। त्यहाँनिर कुरा बिग्रियो। त्यसपछि गएर उहाँले एसिया प्रशान्त क्षेत्रको नाममा जो प्रचलित भाषामा होली वाइन भनेर भनिन्छ, सोल्टी होटलमा हामी कल्पना पनि गर्न सक्दैनौँ, 4-4 दिन यस्तो सङ्गठनकी महिला जसले अमेरिकामा कर छलेर 18 महिना जेल परेको छ, जो कोरियामा जासुसी आरोपमा 5 वर्ष थुनिएको छ, अनि त्यहाँ गएर उहाँले 4 दिन सोल्टी होटलमा बस्नुभयो र हाम्रा सम्पूर्ण जनप्रतिनिधिहरू निर्वाचितलाई होली वाइन खुवाउने भनेर पत्राचार गर्यो देशभरि। मैले त्यसको विरोध गरेँ। पार्टीको प्रशिक्षण छैन, अनि त्यहाँ एउटा महिला, एउटा कुख्यात बदनाम सङ्गठनको महिलाबाट होली वाइन खुवाउनु पर्ने, यो हुँदैन भनेर मैले तत्कालीन महासचिव विष्णुप्रसाद पौडेलजीलाई भने। उहाँलाई धेरै कर गरेपछि पछि केन्द्रीय कार्यालयबाट जननिर्वाचितहरूलाई नआउनु भनेर खबर गरियो। मलाई पनि भन्यो, मैले पनि भने, तर कतिपय मान्छे आइहाले, उनीहरूलाई एउटा एउटा ज्याकेट दिने, दम्पतिसहित आउनु भनेको थियो। अनि उहाँले ती महिलाले मञ्चमा गएर के भाषण गरिन् भने, हामीले सोभियत सङ्घ र पूर्वी युरोपमा क्रिस्चियन धर्मको प्रचार गरेर कम्युनिस्टलाई ढालिदियौँ। त्यस्तो महिलाबाट उहाँले रकम थाप्नुभयो हातमा र त्यसपछि उहाँ चाहिँ फुलका माला लगाउनु भयो। त्यो कुरामा के थाई कमिटीमा गम्भीर छलफल भयो। थाई कमिटीको बहुमतले त्यसको आलोचना गर्यो। मैले फरक मत लेख्छु भन्दा होइन, यो अब सच्याएर राख्छु प्रतिवेदनमा भनेर उहाँले वचन दिनुभयो। त्यो कुरामा उहाँसँग मसँग रिसाउनु भयो। अब राष्ट्रियताको कुरा गर्दैछु म यी विषयहरू। त्यसपछि गएर बिमस्टेकको सम्मेलन भयो काठमाडौँमा। त्यो काठमाडौँमा सम्मेलन भएपछि उहाँले नेपालको परराष्ट्र नीतिको विपरीत, नेपालको संविधानको हाम्रो पञ्चशीलको सिद्धान्त, संयुक्त राष्ट्रको बडापत्रको मान्यता विपरीत उहाँले संयुक्त सैनिक अभ्यासमा जाने निर्णय गराउनु भयो। हामीले अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा यो कुरा उठायौँ। मैले त्यसमा अग्रिम मोर्चामा रहेर कुराकानी गरेँ र उहाँले कहाँ हो, निर्णय नै भएको छैन भनेर ढाँट्नुभयो देशलाई। यी तथ्यहरू बाहिर आएपछि उहाँ त्यसमा फेरि रिसाउनु भयो। अब अर्को थपिँदै थपिँदै गएर अर्को म 4-5 वटा उदाहरण मात्रै दिन्छु।
किन यति धेरै तपाईँले कटाक्ष, यति धेरै चिडाउनु भएको किन गर्नुभएको प्रधानमन्त्रीलाई?
म होइन, कटाक्ष होइन, यो चिडाउने कुरा होइन नि, हामी
तपाईँलाई प्रधानमन्त्री केपी शर्मा ओली देख्नै नहुने नेता हो त?
होइन देख्नुहुने होइन नि। मैले त राष्ट्रियताको विषय भने हामी के को लागि जननिर्वाचित भएको, हामीले संविधान किन ल्याएको, हामीले स्वतन्त्र परराष्ट्र नीति किन लेखेको, संयुक्त राष्ट्रसङ्घको बडापत्र मान्छौँ किन भनेको हामीले? हाम्रा मान्यता छन् नि। जस्तो भनौँ न आज लोकतन्त्र छ, म तपाईँसँग टेलिभिजनमा बोलिरहेको छु, यहाँ कुनै व्यक्तिले टेलिभिजन दिन पाइँदैन भनेर यो ढोकाबाट चिच्यायो भने के हामी समर्थन गर्न सक्छौँ? यो त नेपालको संविधानको वाक स्वतन्त्रता हो त भन्नु पर्ला नि। मेरो त्यति मात्रै हो, यो कुनै म केपी शर्मा ओलीप्रतिको पूर्वाग्रह कटाक्ष होइन,
तर व्यक्ति पछि यति धेरै तपाईँ प्रहार गर्ने व्यक्तिको रूपमा जसरी अहिले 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 मैले त्यो शब्दलाई अझ प्रयोग गरिरहँदा क्षमा चाहौँला, तर धेरैले के भन्न थाले भने डाक्टर साहबलाई चाहिँ यो मन्त्री नै नपाएको झोक हो कि, यति धेरै आलोचना, यति धेरै कटाक्ष गरिरहँदा कहीँ कतै प्रधानमन्त्रीको यति आलोचना गर्नु ठिक थिएन भनेर कहिलेकाहीँ लाग्छ लाग्दैन डाक्टर साहब?
प्रहार होइन, त्यो होइन। राष्ट्रको पक्षमा उनीहरू ठिक थिएन भन्ने म कहिले पनि ठान्दैन। म विद्यार्थीकालदेखि नै यो राष्ट्रको स्वाधीनता, स्वतन्त्रता र जनताको हक अधिकारको लागि लडेको मान्छे हुँ। उहाँ चाहिँ झापामा काम गर्नुहुन्थ्यो, झापाबाट भागेर उहाँ हिँड्नुभयो। त्यो पछि पनि भनौँला म, उहाँ रौतहटमा गिरफ्तार हुनुभयो। तर म जुन दिनदेखि विद्यार्थीकालमा एउटा पार्टीमा लागेँ, म कतै भागेको छैन। राजकाज मुद्दा खेप्नु पर्दा पनि म भागिनँ, सुरक्षा कानुनमा थुन्दा पनि म भागिनँ, राजाको शासनमा सशस्त्र प्रहरीको ब्यारेकमा थुन्दा पनि म भागिनँ, कतै पनि म भागेको छैन। त्यसकारण यो कुनै केपी ओलीजीको अनुहार नदेखेर वा कुनै मन्त्री नपाएर भन्ने कुरा एकदमै गलत, हास्यास्पद हो। ल अहिले त मन्त्री नपाएर मैले बोलेँ राष्ट्रियताको पक्षमा। 33 सालमा श्रीपाँचको सरकारको घुँडा टेकुवा नीति मुर्दाबाद भनेर राजकाज के मन्त्री नपाएर खेपेको मैले। यो केपी ओलीजीले मेरा यी राष्ट्रियता सम्बन्धी प्रश्नको जवाब दिन नसकेपछि जनतालाई मन्त्री नपाएर कराएको हुने हो कि क्या हो त भनेर मेरा विषयहरू फितल हुन् भनेर उहाँले भने हो। म उहाँलाई अहिले प्रश्न गर्न चाहन्छु, संयुक्त सैनिक अभ्यासको के मैले समर्थन गर्नु पर्थ्यो? उहाँले भारतका चलचित्रकर्मीहरूलाई आइफ्याड भन्ने त्यो एउटा संस्था छ, उहाँलाई भारतीय चलचित्र उद्योगमा उनीहरूले योगदान दिए बापत नेपाल जनताले तिरेको राजस्वबाट 150 करोड रुपियाँ टुँडिखेलमा खर्च गर्ने कुरा गर्नुभयो।
हो, अवार्ड नै रोकिदिनु भयो तपाईँले।
र अनि त्यो आइफ्याड सङ्गठनले त्यहाँ जति पनि कार्यक्रम गर्छ त्यसको तस्बिर समेत खिच्न नपाउने नेपाल सरकारले त्यस्तो सम्झौता उहाँ अगाडि बढाउँदै हुनुहुन्थ्यो। सम्झौता माग्दा दिनु भएन, तर जब अन्तर्राष्ट्रिय सम्बन्ध समितिले त्यो सम्झौताको प्रति मगाएर झिकायो, त्यहाँका सदस्यहरूले आँखाबाट आँसु खसाले, एउटा सरकारले यस्तो पनि सम्झौता गर्छ भनेर। अनि के मैले त्यो सम्झौता गर्न दिनु पर्थ्यो उहाँलाई? ठिक हो भन्नु पर्थ्यो? अब एमसिसीको कुरा गरौँ, नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसनको बिचमा जुन सम्झौता भयो, तपाईँ पढ्नुहोस् न त्यो सम्झौता। त्यो सम्झौताले नेपालको कानुनलाई मिच्छ, नेपालको स्वाधीनतालाई मिच्छ, नेपालको साधन स्रोत र भूमिमाथि विदेशी कब्जा गर्छ र साझेदारी सम्झौताको नाममा, जसलाई पार्टनरसिप एग्रिमेन्ट भनिएको छ, त्यसको नाममा होमल्यान्ड सेक्युरिटी अमेरिकाको गृह सुरक्षालाई नेपालमा उतार्ने बाटो दिन्छ। अनि के त्यसको समर्थन गर्नु पर्थ्यो?
आजसम्म प्रशंसा एक दिन पनि तपाईँले गरिदिनु भएन र क्या?
म गरेको छु।
तपाईँको मुखबाट एक शब्द पनि प्रधानमन्त्री वाह वाह भनेर गरिदिनु भएन नि त, त्यो चित्त दुखाइ त प्रधानमन्त्रीको छ नि त।
त्यो मलाई यो प्रश्न सोध्नुभन्दा अगाडि म केपी शर्मा ओलीजीलाई सोध्न चाहन्छु, कुन चाहिँ नेपाली जनताले केपी शर्मा ओलीको वाह वाह कुन चाहिँ काम भनेको छ र मैले गर्नु पर्यो?
ल मैले त ल एकछिन,
राष्ट्रियताको पक्षमा, देश विकासको नाममा आज भारत चीनको सम्बन्ध दुवै देशसँग गरिएका सम्झौताको विषयमा प्रधानमन्त्री त राष्ट्रियताको पक्षमा अडान लिएको नेता हो, चट्टानी अडान। यस्तो राष्ट्रभक्ति व्यक्तिलाई तपाईँले प्रशंसा गर्न के बिग्रिन्थ्यो दुई शब्द?
उहाँको चट्टानी अडन कहाँ छ? हिजोका दिनमा जति बेला म उप प्रधानमन्त्री थिएँ उहाँसँगै, उहाँले चीनसँगको पारावान सम्झौताको खुब कुरा गर्नुहुन्छ। त्यो सम्झौताको कुरा गर्ने छुट्टै रक्षा मन्त्रालयमा सचिवहरूलाई बैठक बोलाएर प्रधानमन्त्रीसँग अनुमति लिएर अगाडि बढाउने मान्छे म हुँ। उहाँको प्रशंसा छुट्टै गर्नुपर्ने के कारण? उहाँले त बरु त्यो पारावान सम्झौता अन्तर्गत जुन प्रोटोकलमा हस्ताक्षर भएपछि त्यो अनुसार उहाँले के काम गर्नुभएको छ अहिले तपाईँले सुन्नुभएको छ कतै?
विश्व चकित भएको छ भन्नुभएको छ प्रधानमन्त्रीज्यूले। मेरो विकास देखेर आज आर्थिक वृद्धि दर हेर्नुहोस्, यो विकासको गतिलाई हेर्नु हो भने विश्वमा नयाँ फलाङ हो भनेर भन्नुभएको छ उहाँले। यति धेरै विकास गरेको छु मैले भन्नुभएको छ उहाँले।
हेर्नुहोस्, त्यो आफ्नो बारेमा म विश्वको एक नम्बर नेता हुँ, उहाँले के पनि भनेको सुनियो भने भारतका प्रधानमन्त्री चीनका राष्ट्रपति र अमेरिकाको राष्ट्रपतिभन्दा माथि म हुँ भनेको पनि सुनियो। अब त्यो त जे भने पनि भयो। त्यो हेर्नुहोस्, अर्काले मूल्याङ्कन गर्नु। तपाईँको अघिको कुरामा म अलिकति आउँछु, प्रशंसाको कुरा जुन गर्नु नि, स्वागतको कुरा, नेपाली जनताले तपाईँ जतिको सक्रिय पत्रकार र अरू सबै यत्रो आदरणीय श्रोता दर्शक जनताहरू हुनुहुन्छ, उहाँले गजब काम गर्नु भने कसले प्रशंसा गरेको छ र मैले गर्नुपर्ने?
हो हो,
ल मैले त मन्त्री पाइनँ र गरेँ, ल उहाँको गलत कुप्रचारको अनुसार, अनि अरू जनताले किन नगरे त? कि सबै भीम रावलले भन्नेकै मान्ने जनता हुन् भने त ठिकै छ नि त, उहाँ त त्यसो भए अल्पमतमा परेर प्रधानमन्त्री बस्न योग्य हुनुहुन्न।
जनताको लहर देख्नुभयो, सडकमा आएका यी मान्छे, धनगढीको आमसभा, पूर्व पश्चिम, केपी ओली जय जय, राष्ट्रभक्ति नेता, लिपुलेख लिम्पियाधुरा, यो देश कसरी प्रायोजित हुन्छ?
ती सब प्रायोजित हुन्।
जनता सडकमा आएको प्रायोजित हुन्छ?
अनि जनता हामीले हाम्रो पक्षमा आएका छैनन्। तपाईँले अस्ति जब 14 गतिको तपाईँले देशव्यापी रूपमा समग्र सङ्ख्या
त्यो त सिसीमा औषधि बेच्नेहरू पनि रत्न पार्कमा त्यति त मान्छे आउँछन् भनेर भन्नुभएको छ उहाँले, चुट्की हान्नु भएको छ उहाँले।
होइन, त्यसो त अब त्यस्तो खालको मान्छेलाई होच्याउने कुरा गर्ने हो भने कहिलेकाहीँ चटकेको चटक हेर्नु पनि उहाँको आमसभा जति मान्छे आउँछन् भनेर म भन्न सक्छु नि, सक्दिनँ ओठे जवाब दिने हो भने। तर म त्यस्तो शब्द प्रयोग गर्न चाहन्न, म राजनीतिक कुरा गर्दैछु। उहाँले भारतको एउटा गुप्तचर संस्थाको प्रमुखलाई भारतीय सेनाको जहाजमा काठमाडौँ बोलाएर बालुवाटारमा आधा रातसम्म वार्ता गर्नुभयो। परराष्ट्र मन्त्रालयको त्यहाँ प्रतिनिधि छैन। देशको अपमान, एउटा देशको प्रधानमन्त्रीले योभन्दा बढी अपमान र योभन्दा कूटनीतिक मर्यादाको उल्लङ्घन कसैले गर्न सक्छ? अब तपाईँ मार्फत सम्पूर्ण आदरणीय दर्शक श्रोता नेपाली जनतालाई सोध्न चाहन्छु, के यो कुराको हामीले प्रशंसा गर्नु पर्थ्यो?
तर अहिलेसम्म कुन प्रधानमन्त्री छ र जसले प्रेस नोट निकालेर भारतीय र प्रमुखलाई हामीले भेट्यौँ है भनेर पनि त प्रधानमन्त्री कार्यालयले एउटा नोटिस पनि बाहिर ल्यायो नि त।
होइन, त्यो नोटिस त जब उहाँले गोप्य रूपमा भेट्नुभयो त्यसको विरोध भयो। पहिले उहाँका प्रवक्ताहरू, उहाँका वरिपरि बस्नेहरूले भने यो त शिष्टाचार भेट हो। जब कूटनीतिका जानकारहरूले शिष्टाचार भेट यस्तो हुन्छ, शिष्टाचार भने त कुनै सरकारी काममा आएको व्यक्ति हुनु पर्यो, अनि उसले निजले आफ्नो समकक्षीसँग वार्ता गरिसकेपछि अनि माथिल्लो तहमा भेट्नेलाई शिष्टाचार भेट भन्छ भनेर आलोचना गरेपछि अनि उहाँले हत्तपत्त भन्नुभयो मोदीको प्रतिनिधि हो, विशेष दूत हो भन्नुभयो। तर हामीले प्रश्न गऱ्यौँ, यदि मोदीको विशेष दूत हो भने भारतीय सरकारको कुन कार्यालय, परराष्ट्र मन्त्रालय कि त्यहाँको प्रधानमन्त्री कार्यालय, कसले वक्तव्य निकालेर हाम्रो विशेष दूत नेपालमा गयो भनेको छ भन्नुभएको छ भनेर हामीले प्रश्न गऱ्यौँ। त्यसको कहीँ पनि जवाब भएन। त्यो यो पछिल्लो कुरा हो। र अझ त्यसलाई जोड्दै जानुहुन्छ भने नेपालको नक्साको सम्बन्धमा पनि अलिकति भनिहालौँ, उहाँले किन मलाई चाहिँ प्रहारको केन्द्रमा निशाना बनाउनु भयो भन्ने कुरामा, जब भारतले आफ्नो राजनीतिक नक्सामा हाम्रो लिम्पियाधुरा, लिपुले, कालापानीलाई राखेर नक्सा प्रकाशित गर्यो, त्यसमा हामीले विरोध गऱ्यौँ र नेपालले पनि आफ्नो भूमि नेपालको नक्सामा राखेर प्रकाशित गर्नुपर्छ भनेर हामीले सशक्त आवाज उठायौँ। त्यसमा अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा, संसदमा, पत्रकारहरूको बिचमा मैले जहिले पनि कुरा उठाएँ। उहाँले संसदमा उभिएर के भन्नुभयो, नक्सामा भूमि राखेर प्रकाशित गर्नुपर्ने, त्यो कोर्ने नक्सामा त जसको राखे पनि हुन्छ नि, म जमिन पो ल्याउने हो भनेर उहाँले मान्नु भएन।
म त भूमि नै फिर्ता गर्छु भन्नुभयो उहाँले। हो
पार्टीले निर्णय गर्यो त्यो प्रकाशित गर्नुहोस् भनेर, संसदका समितिहरूले निर्णय गर्यो, देशभक्त नेपालीहरूले आवाज बुलन्द गर्यो, तर उहाँले मान्नु भएन। अनि भारतले जब कोरोनाको विषाणुको सङ्क्रमण फैलिरहेको बेलामा रक्षा मन्त्रालय अगाडि सारेर लिपुलेखसम्मको बाटोको उद्घाटन गर्यो, त्यसपछि नेपालमा सशक्त त्यसको विरोध हुन थालेपछि उहाँले थाम्ने स्थिति भएन। तैपनि उहाँले गर्नुभएको थिएन। पार्टीको सचिवालयको बैठकले औपचारिक निर्देशन दियो उहाँलाई तुरन्त प्रकाशित गर्नु भनेर। अनि त्यसपछि मुस्किलले उहाँले नक्सा प्रकाशित गर्न मान्नुभयो, तर नक्सा त प्रकाशित गर्नुभयो, तर त्यसपछि शिक्षा मन्त्रालयको पाठ्यक्रम विकास केन्द्रबाट हाम्रो सिमाना कसरी मिचेको छ, कहाँ कहाँ मिचेको छ, अन्तर्राष्ट्रिय सिमानाका मान्यता के हुन् भनेर जब पुस्तिका प्रकाशित गरियो, जबकि त्यसको मसौदा उहाँलाई दिएको थियो, अरू कतिपय व्यक्तिलाई दिएको थियो, मलाई पनि दिएको थियो, मैले पनि त्यसमा अलिकति योगदान गरेको छु।
हो,
उहाँले त्यो पुस्तकलाई नै प्रतिबन्ध लगाइदिनु भयो। के हामीले प्रधानमन्त्रीजीको यस्तो कुराको समर्थन गर्नु पर्थ्यो? मलाई के नेपाली जनताले एकछिन नेपाली जनताले हामी जस्तो जनप्रतिनिधिबाट के हामी जस्तो नेपाली जनताले हामी जस्तो जनप्रतिनिधिबाट यस्तै कुराको समर्थन गरून्, राष्ट्रियता मिचिए पनि, नेपालको स्वाधीनता झुके पनि, नेपालको संविधानमाथि प्रहार भए पनि अनि त्यसको स्वागत गरिरहनु भनेर हामीलाई निर्वाचित गरेको हो र।
तर 9 महाधिवेशनबाट तपाईँ यति धेरै रुष्ट है
त्यसकारण मैले जनप्रतिनिधि सभाको सदस्य हुँदा जे मैले शपथ खाएँ, नेपालको राष्ट्रको पक्षमा उभिनेछु, कसैको धाक धम्की लोभ मोहमा नपरेर काम गर्नेछु भनेर मैले शपथ खाएको छु। मेरो केपी ओलीसँग कुनै पूर्वाग्रह होइन, मैले शपथ बमोजिमको काम गरेँ।
होइन, दुई ध्रुवमा अहिले देखिनु भएको छ, एउटा राष्ट्रवादी राष्ट्रभक्तको रूपमा तपाईँ देखिनु भएको छ, विश्वास गर्ने आधारमा जनताको जुन बाहिरी लेमा हामीले हेरिरहेको छौँ।
हजुर,
अर्को प्रधानमन्त्रीलाई अब यो जनतालाई छोडिदिउँ, कसले कति गरिरहेको छ, को राष्ट्रभक्त हो, को राष्ट्रियताको पक्षमा छ, यो त जनताले अवश्य मूल्याङ्कन गर्नेछन्।
जनतालाई छोड्नुभन्दा अगाडि मेरो तपाईँ मार्फत सम्पूर्ण आदरणीय श्रोता दर्शकहरूलाई के अनुरोध छ भने तथ्यमा जाउँ र घटनाक्रमहरूलाई तथ्यसङ्गत रूपले राखौँ। यसमा कुनै पूर्वाग्रह राख्नु परेन। यदि मैले राष्ट्रको विहितमा कुनै एउटा शब्द बोलेको छु, आजसम्म केपी शर्मा ओलीजीले झुट्टा प्रचार गरे जस्तो कुनै पनि ठाउँमा मलाई मन्त्री पद चाहियो, मलाई मन्त्री किन दिएन भने एउटा शब्द या केपी शर्मा ओलीसँग कुनै पनि मिति समय घडीमा मैले यो गरेँ भनेको छु भने जनताले मलाई जति आलोचना गरे पनि म तयार छु। तर जनताले तथ्यको आधारमा गलत कुरालाई गलत भन्नै पर्छ, ठिक कुरालाई ठिक भन्नुपर्छ, तब मात्रै देश बच्छ भन्ने पनि मेरो मान्यता छ।
खैर, पछिल्लो समय तपाईँ पार्टीकै यो फुटपछि सुदूरपश्चिम पुगिरहँदा प्रधानमन्त्रीको व्यक्तिगत विषयलाई लिएर तपाईँले टिका टिप्पणी र कटाक्ष गर्नुभयो भन्ने समाचारहरू बाहिर आयो। विशेष गरी प्रधानमन्त्रीको किडनी महिलाको किडनी हो र उहाँको दिमाग पनि खस्केको हो, पागलपन्थी हो, लाइक that तपाईँले केही शब्द प्रयोग गर्नुभयो भन्ने कुराहरू बाहिर आयो। त्यसपछि झन आक्रामक प्रधानमन्त्री देखिनु भएको छ। मलाई त यस्तो भन्नुभयो, अनि महिलाबाट जन्मेको ती मान्छेको चाहिँ नियत के हो, साँझ पख बुढीले के खाना दियो होला नि तिनकी श्रीमतीले, यो कटाक्षप्रति तपाईँ के भन्न चाहनुहुन्छ?
यो उहाँका साइबर अपराधीहरूले गरेको कुप्रचार हो भन्ने कुरा मैले पहिल्यै भनिसकेँ, खण्डन गरिसकेँ। मलाई त्यस्तो बोलेको, मैले बोलेको भिडियो, मैले लेखेको शब्द केपी शर्मा ओलीजीले देखाउनुहोस्। यदि उहाँ देशको प्रधानमन्त्री भएर जसको राष्ट्रिय अनुसन्धान विभाग चलाउनुहुन्छ, उहाँ सारा राज्य यन्त्र चलाउनुहुन्छ, देशको प्रधानमन्त्रीले मैले बोल्दैन भनेको, मैले भन्दैन भनेको समाचार माध्यममा आइसकेपछि मैले तत्काल खण्डन गरिसकेको कुरालाई हो भन्नुहुन्छ भने यति अनैतिक देशको प्रधानमन्त्री हुन्छ भन्ने कुरामा म कल्पना पनि गर्न सक्दिनँ। एक दोस्रो कुरा, जहाँ त्यो प्रकाशित भयो, जुन समाचार माध्यमले जसलाई प्रकाशित गर्यो, उहाँका यो प्रायोजित थियो, यसको प्रचार गराउने नै उहाँ हो, किनभने म प्रति कुनै पनि किसिमले घृणा फैलाउने उहाँमा सामर्थ्य भएन। मैले यो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डताका लागि उठाएका आवाजहरू, जनताको लागि उठाएका आवाजहरू मैले कहीँ खण्डन गर्न सक्ने स्थिति बनेन। नबनेपछि उहाँका साइबर अपराधीहरूले सुनियोजित प्रायोजित किसिमले गरेको प्रचार हो। त्यो प्रचार जब छापियो, छापिसकेपछि जब त्यसको बारेमा चर्चा भएर मैले खण्डन गरेर चुनौती दिएँ, देखाऊ मैले कहाँ बोलेको छु भनेर, त्यसपछि त्यो सम्बन्धित व्यक्तिले नै माफी मागेर यो त गलत कुरा रहेछ, म माफी माग्छु भनेर माफी माग्दा पनि देशको प्रधानमन्त्री त्यो कुरा भन्या हो भनेर बोलिरहनु भनेको प्रधानमन्त्रीको धरातल, प्रधानमन्त्रीको देश र जनताप्रतिको निष्ठा, सत्यप्रतिको निष्ठा कति फितलो रहेछ र उहाँ कति भ्रमपूर्ण प्रचारमा बाँच्न रमाउनु हुँदो रहेछ भन्ने कुरा नै प्रष्ट भएको छ।
विगत 30 वर्षदेखि तपाईँ सुदूरपश्चिमको एउटा लिडर जसले चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेशको चाहिँ प्रतिनिधित्व गर्दै नेपाल कम्युनिस्ट पार्टीको पूर्व एमाले एउटा विरासत बोक्दै लिगेसीबाट तपाईँ निस्किनु भएको छ। 30 वर्षमा सुदूरपश्चिमको विकास गर्ने डाक्टर भीम रावल ठिक छैन है भनेर मन्त्रीले बोल्नु भएको छ।
योभन्दा ठुलो हाँसो उठ्दो कुरा के हुन्छ? 30 वर्षमा म सरकार राज्य सञ्चालनमा थिएँ र म त पञ्चायत कालभरि पञ्चायत व्यवस्थाको विरुद्ध लडेँ। आज जसले मलाई केपी शर्मा ओलीको उक्साहटमा मञ्चमा बसेर मलाई पागल भनेर जसले भनेका छन्, ती व्यक्तिहरू हिजो काठ तस्करी गर्दै हिँडिरहेका थिए र त्यो व्यक्तिको अदालतमा मुद्दा छ, काठ तस्करी गरेको मुद्दाको मिसिल मसँग छ।
हो,
र निजलाई जब हाम्रो डोटी जिल्ला कमिटीले अर्को कुनै पार्टीले निजको चरित्र यो लोकतान्त्रिक पनि छैन, यो अराजक व्यक्ति हो भनेर जब पार्टीबाट निष्कासित गरेपछि हाम्रा डोटीका साथीहरूले गल्ती के गरे भने निजलाई, मलाई त थाहा थिएन त्यति बेला, निज मैले होइन,
तपाईँले होइन सदस्यता दिएको प्रेम आलेलाई, तपाईँले होइन राजनीतिमा ल्याएको,
म त्यसरी दाबी गर्दिनँ।
अनि तपाईँको लिगेसी तपाईँको लाइनको मान्छे होइन, माधव नेपाल लाइनको मान्छे होइन हिजो
म भन्छु, म तपाईँलाई भन्दैछु, त्यहाँका साथीहरूले प्रवेश गराए। प्रवेश गराएपछि हाम्रो लोकतान्त्रिक प्रणालीमा मैले एउटा त्यहाँ अल्पसङ्ख्यक जाति हाम्रो सुदूरपश्चिमको सन्दर्भमा मैले कतिपय कमी त्रुटि साथीहरूले आलोचना गरिरहनुहुन्थ्यो।
हो।
मैले भने मान्छेलाई परिवर्तन गरौँ, रूपान्तरित गरौँ, अवसर दिउँ, भनेर मैले त्यहाँको पछि जिम्मेवारी दिने, समय समयमा निर्देशित गर्ने, अनि पछि गएको निर्वाचनमा पनि मैले निजको निर्वाचनमा हेलिकप्टर लिएर प्रचार गरेर जनार्दन शर्मालाई लगेर गरेको, निजले बोलेको मैले के सुने भने त्यहाँ गएको त सूर्यलाई भोट दिउँ भन्दै भन्दैन मान्छे, म आमसुवा देखेर निलो कालो।
हो
योभन्दा सन्का कुरा के हुन्छ, जुन व्यक्तिलाई निर्वाचन जिताउन म हेलिकप्टर लिएर जान्छु अनि त्यहाँको चाहिँ मान्छे देख्दा निलो कालो भयो भने यो कस्तो हो भने नि, यो केपी शर्मा ओलीजीको उक्साहटमा गरिएको बर्बराहट मात्रै हो। अब जहाँसम्म चाहिँ पागल भन्ने कुरा त्यत्रो खुला मञ्चबाट मलाई भनिएको छ, म यहीँबाट भन्न चाहन्छु, केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँको हातमा सबै राज्य प्रणालीको छँदैछ।
हो
एउटा केपी शर्मा ओलीजीले उक्साहट गएर मान्छेलाई पागल भन्न लगाउने केपी शर्मा ओलीजी भन्ने उहाँको वनमन्त्री जो काठ तस्करीको मिसिल मुद्दा चढेको मैले 9 लाख धरोटी राखेर छुटेको भनेर त उनले त्यहाँ भाषणै गरेको छ, त्यो मैले भनिरहनु परेन।
हो।
एउटा म तिनजनाको मानसिक स्वास्थ्य चेक गराउँ, सबभन्दा पहिले प्रधानमन्त्रीको चेक गराउँ, यस्तो भन्न लगाउनेको, त्यसपछि यस्तो भन्नेको चेक गराउँ, अनि गरौँ न त त्यो काम। तर केपी शर्माज्यूले गरे भइगयो नि। अनि यस्तो मान्छेलाई पागल यस्तो भनेर मञ्चबाट भन्न लगाउने मान्छेको पनि राजनीतिक धरातल र अनि निजले मलाई राजनीति सिकाएको भन्दा यो लाज मान्नु पर्ने।
तपाईँ आफू बाहेक अर्को व्यक्ति माथि नआएको चाहने त्यो स्वभाव, रुखो स्वभाव र अलिकति भित्रभित्रै रिस मान्ने मान्छे हो भनेर प्रचार गरिएको छ। हो त त्यस्तो? भीम रावल बाहेक, डाक्टर भीम रावल बाहेक दोस्रो आउने पुस्तान्तरणको सवालमा सुदूरपश्चिमका चाहिँ अन्य व्यक्तिहरूलाई माथि उठ्नै नदिने त्यो किसिमको चाहिँ तपाईँमा स्वभाव हो त डाक्टर साहब?
अहिले तपाईँ जति पनि नेता देख्नुहुन्छ नि त्यहाँ त्यो वनको तस्करीको आरोप लागेकोदेखि अहिले त्यहाँ केपी गुटमा लागेका जति पनि देख्नुहुन्छ नि, ती सम्पूर्ण व्यक्तिहरूलाई क्याम्पसकालको विद्यार्थी नेता बनाउनेदेखि लिएर तिनलाई सांसदको टिकट बनाउनेदेखि लिएर अगाडि बढाउने मैले योगदान नगरेको त्यहाँ कुनै पनि मान्छे छैन। अब त्योभन्दा माथि ल्याउनु त मलाई अधिकारै थिएन, म आफै थायी कमिटीको सदस्य मात्रै छु, म पार्टीको अध्यक्ष हुँ र। अनि त्यो जुन मान्छेलाई माथि पुस्तान्तरण गर्न दिएन भन्ने छ, योभन्दा हास्यास्पद कुरा म तपाईँको सबभन्दा त मेरो जन्मस्थल अछामकै कुराको उदाहरण दिउँ, तपाईँलाई एउटा सामान्य उदाहरण दिउँ।
हो
अछाम जिल्लामा शेरबहादुर कुँवरजी उहाँ त्यहाँको अध्यक्ष हुनुहुन्छ अहिले।
हो।
योभन्दा अगाडिको संविधान सभाको निर्वाचनमा मैले त्यो निर्वाचन क्षेत्रै छोडेर उहाँलाई उम्मेदवार बनाएर जिताएर ल्याएको। यहाँ म केपी ओलीजी लगायत उहाँका ती जति पनि त्यस्तो आरोप लगाउने मान्छेहरू छन् उहाँलाई म यहीँबाट चुनौती दिन्छु, आफ्नो निर्वाचन क्षेत्र छोडेर अर्कालाई तपाईँ लड्नुहोस् भनेर जिताएको एउटा देखाउनुहोस् त। यो फजुल कुरा हो र यो कस्तो कुरा हो भने के पनि भन्न नसकेपछि मेरा जुन सैद्धान्तिक कुरा छन् नि, राष्ट्रको हितमा देशभक्तिपूर्ण कुरा, राष्ट्रको बेहितमा भएका कुराहरू गलत हो नगरौँ, यस्तो यत्रो कम्युनिस्ट पार्टीको दुई तिहाईसँग जनताको अपेक्षा त्यस्तो होइन भन्ने जुन मेरा कुराहरू छन् त्यो विषय खण्डन गर्न सकेको देख्नु भएको छ आजसम्म कसैले? ल मैले संयुक्त सैनिक अभ्यास हुन्न भने उहाँका गुटका मान्छेले संयुक्त अभ्यास ठिक थियो भनेर बोलेको आँट गरेको कसैले सुन्नु भएको छ? आइफ्याडलाई दिनु ठिक थियो 150 करोड भनेर भन्न सकेको छ? जब मैले यो राष्ट्रको हितमा देशभक्तिपूर्ण जब आवाज उठाएँ, हेर्नुहोस् देशभक्तिको झन्डा यति शक्तिशाली हुन्छ अनि त्यसको अगाडि यस्तै बरबराट गर्नेहरू मात्रै कराउन थाल्छ।
सुदूरपश्चिममा कमजोर पो भयो कि भन्ने मानसिकता कहीँ भएको छ?
छैन, एक रति पनि छैन।
छैन है।
किनभने मानिसहरूको कस्तो हुन्छ भन्नुहुन्छ भने कहिलेकाहीँ मानिसहरू रमिता हेर्न पनि आउँछन्, एक। दोस्रो होला मान्छे सबै आयो होला, तर त्यति मान्छे मात्रै हुन् त त्यहाँ 7-8 हजार मान्छे थियो भने मैले सुने विभिन्न तरिका, कसैले 7-8 हजार भने कसैले 5,000 भनेको छ, जे होस् होलान्। अनि त्यति मात्रै हो नि त सुदूरपश्चिममा मान्छे 11 लाखभन्दा बढ्ता जनसङ्ख्या त कैलालीको एक्लै छ। अनि त्यसमा हताश भएर 7-8 जना मान्छे आए सबै गइसक्यो भनेर हताश हुनुपर्ने यो हास्यास्पद कुरा हो। यो कुरा त्यो। दोस्रो, म जुन बेला काठमाडौँमा विद्यार्थी आन्दोलनको नेतृत्वमा आएको थिएँ र त्यो बेला अखिल नेपाल क्रान्तिकारी कम्युनिस्ट, अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन केन्द्र मार्क्सवादी लेनिनवादी बनेको थियो झापा आन्दोलनपछि, र त्यो बेलामा यहाँ विद्यार्थी क्षेत्रमा जम्मा 4 जना थियौँ हामी त्यो क्रान्तिकारी झन्डा समात्ने केन्द्रीय न्युक्लियसमा, जता गयो मान्छे थिएन हाम्रो पक्षमा। तर पछि गएर हामीले एकताको पाँचौँ राष्ट्रिय सम्मेलन राष्ट्रियको गऱ्यौँ, त्यसको म संस्थापक हुँ। हेर्नुहोस् त त्यो सङ्गठनले कति विस्तार गर्यो। सत्य न्याय र देशको पक्षमा भने त्यसले सिर्जना गर्छ नि। राष्ट्रघातीहरू, देशको बेहित चिताउनेहरू, जनताका अधिकारलाई संविधानको अफवाह व्याख्या गरेर संविधानको धारा 86 र धारा 85 र 76 को दुहाई दिएर जनताको अधिकार कुल्चिनेहरू हेर्नुहोस् जनताबाट अल्गि नै हाल्छन्।
आन्तरिक झगडा कलहले जनता र राष्ट्रलाई धोका दिनुभयो नि तपाईँहरूले, किन दिनुभयो भन्नुहोस् त? जनताको अगाडि बोल्नुहोस् आज डाक्टर साहब।
हामीले दिएनौँ, तर तपाईँले जनतालाई धोका दियो भन्ने जुन शब्द प्रयोग गर्नुभयो त्यो ठिक हो। कसले दियो त? केपी शर्मा ओलीजीले। 5 वर्षको लागि जनमत दिएको थियो, जनताको त्यत्रो ठुलो त्याग भरोसा। हामीले के भनेका थियौँ पार्टी एकीकरण गर्दा?
हामी 6 सालदेखिका सम्पूर्ण विभाजनका श्रृङ्खलालाई समाप्त गरेर अब हामी कहिले फुट्ने छैनौँ। केपी ओलीजीले हस्ताक्षर गरेको होइन। अनि उहाँ अरूलाई पदलोलो भन्नुहुन्छ, उहाँले व्यवहारबाट के देखाउनु भयो? उहाँको प्रधानमन्त्री पदमा अलिकति खतरा भयो भने पार्टी नै फुटाउनुहुन्छ, मुखले होइन, व्यवहारबाट देखाउनु भयो। अलिकति उहाँको चाहिँ अध्यक्षता, पार्टीको अध्यक्षता बारेमा प्रश्न उठ्यो, आलोचना भयो भने बैठकै जान्न, व्यवहारबाट पुष्टि गर्नुभयो। आजको कुरा होइन, हेर्नुहोस्, गत वैशाख महिनामा उहाँले दल विभाजन सम्बन्धी कानुन ल्याएर पार्टी त्यसै बेला फुटाउन खोज्नु भयो। उहाँले एकजना अर्को पार्टीको सांसदलाई काठमाडौँबाट, एकजना केन्द्रीय समितिको सदस्य समेत रहेको प्रतिनिधि सभाको सदस्य, अर्को एकजना प्रतिनिधि सभाको सदस्य, एउटा पूर्व महानिरीक्षक जस्तो व्यक्तिलाई दुरुपयोग गरेर अपहरण शैलीमा यहाँ ल्याएर पार्टी फुटाउन खोजेको होइन। अब मैले यो भन्दा उहाँ उत्तेजित हुनुहुन्छ, किनभने यो तथ्य हो। हेर्नुहोस्, कहिल्यै पनि निरङ्कुश र स्वेच्छाचारी चरित्र भएको व्यक्ति तथ्य सुन्न सक्दैन, सहन गर्न पनि सक्दैन। उसले आफ्ना अनुयायीलाई लगाएर यो बोल्ने मान्छे पागल हो भनेर भन्छ मञ्चबाट, तपाईँले देखिहाल्नुभयो धनगढीबाट मलाई भनेको। त्यस कारणले गर्दा यो धोका विश्वासघात कसैले गरेको छ भने त्यत्रो संविधान सभामा, म एउटा बाँकी यो पुरा गरौँ, त्यत्रो संविधान सभाबाट दुई दुईचोटि हामीले छलफल गरेर देशको विगतको अस्थिर वातावरणमा नेपाली जनताले जुन दुःख पाए, हामी बाह्य हस्तक्षेपका अनेक प्रहार हामीले खप्नु पर्यो। अब उपरान्त अल्पमतको प्रधानमन्त्रीले विश्वासको मत लिन खोज्ने अवस्थामा बाहेक प्रतिनिधि सभा विघटन गर्न पाइने छैन भने केपी ओलीजीले हस्ताक्षर गर्ने, भदौ 26 गते अब म पार्टीको निर्णय मान्छु भनेर अपानी जारी गर्ने केपी ओली, आफ्नो हस्ताक्षरको मतलब छैन, संविधान सभामा गरेको निर्णयको मतलब छैन, जनताको जनमतको मतलब छैन। यस्तो गर्ने काम गर्नुहुन्छ भने विश्वासघाती उहाँ हो, धोका दिने पनि उहाँ नै गर्नु।
तपाईँहरूले प्रधानमन्त्रीलाई भन्नुभयो, तपाईँहरू पनि दोषी हो भन्नुभएको छ।
यसमा दुईटा तर्कहरू आउँछन्। पहिलो कुरा त उहाँले आजसम्म पार्टीले उहाँलाई नेपाल र नेपाली जनताको हितमा गर्नु खोजेको कुन काम रोक्यो भन्ने कुरा उहाँले भन्न सक्नु भएको छ? म चुनौती दिन्छु केपी शर्मा ओलीजी, भन्नुहोस् तपाईँलाई नेपाल र नेपाली जनताको हितमा गरेको कुन काम रोक्यो? म यहीँबाट चुनौती दिन्छु, भन्नुहोस्। सल्लाहकारको टिम लगाए पनि हुन्छ, ल भन्नुहोस्, जवाब दिनुहोस्। एक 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 गफ त जे दिँदा पनि हुन्छ।
सुखी नेपाली समृद्ध नेपालको मेरो यात्रालाई ब्रेक गर्नुभयो अरे क्या तपाईँहरूले?
कतिपय देशका तानाशाहहरूले समाजवादको गफ दिएका छन्, ल्याउने बेला फासिजम ल्याएका छन्। त्यो गफले हुँदैन, व्यवहारमा हेर्नु पर्यो। पहिलो त पार्टीले के काम गर्न रोक्यो, म पहिलो यो प्रश्न गर्न चाहन्छु। एक, हामीले कुनै काम रोकेका छैनौँ जनताको हितमा, तर अघिका जस्ता राष्ट्रिय हित विपरीत, स्वतन्त्र परराष्ट्र नीति विपरीत, नेपालको स्वाधीनता विपरीत काम गर्यो भने त रोक्नै पर्यो नि। हामी के को लागि जनप्रतिनिधि, मैले भनिसकेँ, नदोहोऱ्याउँ। अब दोस्रो कुरा, ल एकछिन मानौँ उहाँले गरेको भ्रम प्रचारलाई एकछिन मानिदिउँ एकैछिनको लागि। पार्टीले उहाँलाई त्यो रोकिएको छ भने त्यसको रिस प्रतिनिधि सभामा फेर्न पाइन्छ जनताको निर्वाचित निकायमाथि? म अर्को प्रश्न उहाँलाई गर्न चाहन्छु, प्रतिनिधि सभाले उहाँलाई के काम गर्न दिएन, एउटा देखाउनुहोस्। एकछिन यसलाई अलिकति पुरा गरौँ, अलिकति त्यसमा आउँछु।
लोकप्रियता देखेर तपाईँहरू आत्तिनु भयो अरे क्या?
अनि उहाँले ल्याएको कुन चाहिँ कुरा प्रतिनिधि सभाले रोकेर त्यसलाई भङ्ग गर्नु पर्यो? यो अनैतिक कुरा हो। उहाँले भन्न सक्नु भएको छ? म फेरि भन्छु, पार्टीले कुन चाहिँ देश र जनताको हितको काम उहाँलाई गर्न दिएन, प्रतिनिधि सभाले उहाँको कुन काम रोकेर अनि मलाई काम गर्न दिएन, यो सरासर गलत, नेपाली जनतालाई ढाँट्ने कुरा हो। अब अर्को लोकप्रियताको कुरा।
हो,
अब लोकप्रियताको कुरा गर्दा हामीलाई सहन भएन छ भने मान्नुहोस् त उहाँ त लोकप्रिय हुनुहुन्छ भने प्रतिनिधि सभा विघटन गर्ने किन पुग्यो त? लोकप्रिय प्रधानमन्त्री प्रतिनिधि सभा विघटन गर्छ? जो प्रधानमन्त्री मलाई धनगढीमा आफ्ना वनमन्त्री मार्फत पागल घोषणा गर्नुहुन्छ, त्यो प्रधानमन्त्रीको बोलीको ठेगान तपाईँ पत्याउनुहुन्छ? अहिले केपी ओलीजीका भनाइ मैले मात्रै भनेको छु, कसले पत्यायो?
तर जनताले त पत्यायो नि त, यत्रो जनताको लहर छ।
कसैले पत्याएको छैन। अब जनताको त्यो लहर होइन, उहाँका के अनुयायी र उहाँ के बोल्नुहुन्छ, कहिलेकाहीँ रमाइलो पनि गर्नुहुन्छ, बोल्ला चुटकिलाहरू कति त्यो सुन्न आउने होलान्, कति उहाँका होलान् अनुयायी। यत्र मैले भनिहालेँ नि तपाईँलाई, 3 करोड जनतामा कहीँ 5-6 हजार मान्छे आएपछि र लहर भनेर भन्नुभयो भने त हाम्रो देशमा धेरै लामो समयदेखि हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीजीले कतिपय ठाउँमा हस्तक्षेपकारी गतिविधि गरिरहनु भएको छ र उहाँ अरूलाई बोल्न पाइँदैन। किन बोलेको? आज म छक्क परेँ उहाँका एउटा सल्लाहकारको तर्क सुनेर। बोल्न पाइन्छ, प्रधानमन्त्रीलाई मात्रै बोल्न पाउँछ भन्नसम्म उहाँ चुक्नु भएन। अनि के प्रधानमन्त्री भने नेपालको कानुनभन्दा माथि, अरू नागरिक सबै दोस्रो श्रेणीका, केपी शर्मा ओलीजी मात्रै प्रथम श्रेणीको हो। देशको नेता प्रधानमन्त्रीले अनि कानुनको क्षेत्रमा काम गरेका व्यक्तिहरूले कानुन मिचिँदा ए कानुन यस्तो है, व्याख्या यस्तो हुन्छ, संविधानको यो अर्थ बोल्नै नपाइने, उनीहरूलाई जागिरे भनेर होच्याउने। अनि त्यसो भए प्रधानमन्त्री चाहिँ के हो? नेपाली जनताको कर राजस्व खाएर त्यो पदमा बसेको होइन। हुन त उहाँ 1-1.5 वर्षदेखि सिंहदरबार र प्रधानमन्त्रीको कुर्सीमा बस्नु भएको छैन। मैले यसो भन्दा म कहाँ प्रधानमन्त्रीको कुर्सीमा बसेको छु, मलाई किन भन्ने भन्नु पनि बेर छैन केपी शर्मा ओलीजीले। तर यथार्थ हो के हुकुमी तन्त्र हो केपी शर्मा ओलीजीको देशमा? के उहाँले के व्यक्तिगत म बनाउँछु? उहाँलाई कहाँ दिएको छ? एकजना व्यक्तिले जहाँसुकै जसलाई नियुक्ति गर्नुहोस् भनेर पार्टीको विधानमा र नेपालको कानुनमा कहाँ लेखेको छ? यो सबै उहाँको दम्ब हो, उहाँको चाहिँ यो स्वेच्छाचारी प्रवृत्ति हो। यही प्रवृत्तिले आज यो पार्टीलाई विभाजनतर्फ लगेको छ र देशलाई सङ्कटग्रस्त बनाएको छ। प्रत्येक लोकतन्त्र व्यक्तिले यसमा गम्भीर हुनुपर्छ र आज हाम्रो देशको स्वाधीनता राज्य प्रणालीलाई उहाँले कमजोर बनाएर अब ठुल्ठुला देशहरू हामीलाई उपदेश दिन आउन लागेका छन्।
तपाईँहरू चोइटेर जानुभएको छ अरे, पुरानै घरमा फर्किनुहोस्, अझै ठाउँ बाँकी छ भनेर भन्नुभएको छ उहाँहरू।
सङ्घर्षको मैदानबाट भाग्दै भाग्दै गएर अहिले प्रतिनिधि सभाबाट भाग्दै पार्टीबाट समेत भाग्ने भगौडा एक नम्बर केपी शर्मा ओलीजी हो भन्ने कुरा मैले तथ्यबाट प्रमाणित गरिदिन्छु, होइन? उहाँले मसँग बहस गर्न आउनुभयो भने टेलिभिजनमा, हुन त मलाई उहाँ केटो भन्नुहुन्छ, त्यति बेला उहाँ 23 वर्षको केटो हुनुहुन्थ्यो, म 19 वर्षको केटो। अहिले उहाँ 87 वर्षको बुढो हुनुहुन्छ, म 65 वर्षको छु। अरू कुरामा के प्रतिस्पर्धा गर्नुहुन्छ म तयारै छु, होइन? उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, म पनि उप प्रधानमन्त्री भए हुँ। उहाँ झापाबाट निर्वाचित हुनुहुन्थ्यो, म अछामबाट निर्वाचित भएँ। उहाँले अछामबाट भनेर यदि त्यो ठाउँलाई घृणा गर्नुभएको हो भने, जसरी पहिले सुदूरपश्चिमका मान्छेहरू अराजक छन् भनेर क्षेत्रीयतावादी दृष्टिकोण राखेर जुन उहाँले घृणा फैलाउनु खोज्नु भएको थियो, उहाँको दिमागमा त्यो छ भने त अब त्यो त लोकतन्त्रमा निकृष्ट चिन्तन भइ नै हाल्यो। होइन भने बहस गरौँ न त ल। उहाँले नेपाल टेलिभिजनमा चोटिएको त्यसलाई भनिन्छ जो अल्पमतमा छ, जसले बैठक गर्नुको लागि गणपूरक सङ्ख्या पुर्याउँदैन, ती चोटिएका हुन्छन्।
चोइटेको को हो त त्यसो भए?
जो बहुमतमा छ, जसले बहुमतको निर्णय गर्छ पार्टी विधानअनुसार कानुनअनुसार, त्यो चोटिन्छ। अनि कहिलेकाहीँ उहाँ भन्नुहुन्छ टाउको गन्ने, उहाँ झापाबाट के चाहिँ गनेर प्रतिनिधि सभाको सदस्य हुनुभयो त? झापाका ती कुनी पोखरीका माछा वा त्यहाँका रुख या वनमन्त्री बनाउनु भएको छ अहिले, त्यो वनमन्त्रीले कतै भित्रबाट अरूकै चाहिँ गनेर उहाँ हुनुभयो सदस्य। टाउकै गनेर हुन्छ लोकतन्त्रमा।
खै तपाईँ नेकपाको सुदूरपश्चिम इन्चार्ज हुनुहुन्थ्यो, केही आरोप आर्थिक हिनामिना र पारदर्शिताको कुरासहित तपाईँलाई कारवाही भएको छ, कारवाही गर्ने सिफारिस भएको छ, तपाईँलाई इन्चार्जबाट हटाइएको छ भनिएको छ। तपाईँसँगै दिनेश चन्द्र सुवेदी कार्यालयको सचिव हुनुहुन्थ्यो, नेपबहादुर चौधरी जो चाहिँ तपाईँको पार्टीको सुदूरपश्चिम प्रदेश कमिटीको सचिव हुनुहुन्थ्यो, तपाईँहरू तिनैजनालाई पार्टीबाट कारवाही भएको छ भनेर अर्को पक्षधर इतर पक्षले तपाईँहरूलाई कारवाहीको सिफारिस गरिरहेको छ। यो पछि अब तपाईँ सुदूरपश्चिमको अध्यक्ष के भन्नु इन्चार्ज हुनुहुन्न, तपाईँको राजनीति त उहाँहरूले त सिधै हाल्नुभयो नि।
म तपाईँलाई म भन्छु है, सुदूरपश्चिम प्रदेश कमिटीको बैठक विधिवत गरेर बहुमतले केपी गुटको तर्फबाट अध्यक्ष रहेका कर्ण थापाजीलाई पदबाट मुक्त गरेको कुरा यथार्थ हो। जुन बेला उहाँहरूको बैठकै भएको थिएन, उहाँलाई पदमुक्त गर्नुको साथसाथै हाम्रो सुदूरपश्चिम प्रदेश कमिटीका सचिव नेपबहादुर चौधरी र कार्यालय सचिव दिनेश चन्द्र सुवेदी दुईजनाको नाममा सञ्चालन रहेको खातालाई आवश्यकता अनुसार पार्टीको उहाँहरूले त्यो खातालाई सञ्चालन गर्नुभएको हो।
दिनेश चन्द्र सुवेदी
मेरो नाममा खाता पनि छैन। यद्यपि खाता नभएको कारणले उहाँहरूले गरेको खाता सञ्चालन गलत मैले भन्न खोजे होइन। आधिकारिक रूपमा निर्णयबाट जुन उहाँले अधिकार प्राप्त गर्नुभएको छ त्यसमा रहेको रकम त आवश्यकता अनुसार चलाइने भयो, अर्को खातामा त्यसलाई पठाइने भयो, जे पनि गर्न सकिने भयो नि।
कहाँ लग्नुभयो 30 लाख रुपियाँ?
अनि सुन्नुहोस् न, त्यो 30 लाख रुपियाँ ब्याङ्कमा उहाँहरूले खाता परिवर्तन गरेर राख्नुभएको छ। अनि त्यसमा जुन हिनामिना गर्यो भनेर उहाँले भन्नुभएको छ, बरु तपाईँलाई म जानकारी, तपाईँ मार्फत सम्पूर्ण जनतालाई जानकारी गराउँछु।
हो,
केन्द्रीय कार्यालयमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाममा रहेको करोडौँ रुपियाँ उहाँहरूले कहाँ गायब गर्नुभएको छ त्यसको हिसाब यहाँ खोज्नुपर्नेछ। बरु करोडौँ लाख होइन, म त्यसको हिसाब खोज्दैछु। केपी शर्मा ओलीजीले कहाँ कहाँ मनपरी गरेर अनि यो जसरी राज्यको स्रोतको दोहन गरेर उहाँ कहिले न्यायालयलाई धम्की दिने, कहिले चाहिँ विभिन्न ठाउँमा मन्त्रीहरूलाई गाउँमा पठाएर धम्की दिने, कोही मान्छेलाई खरिद बिक्री त्यस्तो गरेको भन्ने पनि समाचार मैले पढिसकेँ। हो, जुन काम गर्नुभएको छ उहाँले बरु त्यसको खोजी गर्नुपर्नेछ। हामीले कुनै अपचलन हिनामिना गरेको भन्ने कुरा त्यो हास्यास्पद कुतर्क मात्रै हो, त्यो गलत हो,
राजनीतिको यो पिक आवरमा पनि आजसम्म निष्कलङ्क रहनुभएको तपाईँप्रति जुन छ्यापिएको हिलो छ, यो सत्य हो कि गलत हो? त्यसो भए 30 लाखको विषय।
त्यो पूर्ण रूपमा गलत हो। मैले भनिहालेँ नि, 30 लाख रुपियाँ नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश कमिटीको रकम हो। त्यो हाम्रा कार्यालय सचिव र प्रदेश कमिटीका सचिवको नाममा त्यो खाता सञ्चालन छ, उहाँहरूको नाममा त्यो सुरक्षित छ। र उहाँहरूले खाता सञ्चालन गर्दा किन उहाँहरू आगो हुनुभयो र लुट्यो भन्नुभयो त भन्दाखेरि त्यो खाएर लुट्नु खोज्नु भएको थियो र उहाँहरूले हामीले त्यसलाई सुरक्षित गरिदिएपछि, किनभने बहुमत हाम्रो छ, हामी नै पार्टीको आधिकारिक हौँ। अनि आधिकारिक पार्टीले चलाएपछि उहाँहरूको शब्दमा भन्ने हो भने म त्यस्तो शब्द त प्रयोग गर्न चाहन्न, होइन? अलिकति उहाँहरू अलिकति निकृष्ट शब्दावली प्रयोग गर्नुहुन्छ, म राजनीतिक शब्दावली प्रयोग गर्ने मान्छे हो, म त्यो त भन्न चाहन्न। तर उहाँहरू अब ठिकैको शब्द प्रयोग गर्ने हो भने उत्तेजित भएर जे पाए त्यो बोल्नतिर उद्धत हुनुभएको।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु बडो महत्त्वपूर्ण समय र विचारका लागि।
धन्यवाद, धन्यवाद।